नेपाली कंग्रेसले संघीय ढाँचाअनुसार आफ्नो सांगठनिक संरचनाको प्रारम्भिक खाका तयार गरेको छ। कंग्रेसको विधान संशोधन समितिले केन्द्रीय कार्यसमिति 9 पदाधिकारी सहित 131 सदस्य बनाउन प्रस्ताव गरेको छ। जनघनत्व अनुसार प्रदेश समिति र प्रतिनिधि सभा निर्वाचन क्षेत्रका आधारमा जिल्ला कार्यसमिति बनाउन प्रस्ताव गरिएको छ। विधान संशोधन समितिले पत्रकार सम्मेलन गरी प्रस्तावित मस्यौदामाथि सातवटै प्रदेशमा छलफल गर्ने र छलफलबाट प्राप्त सुझाव समेटिएको मस्यौदा केन्द्रीय समितिमा पेश गर्ने जनाएको छ।
जान्छौँ र त्यो मस्यौदालाई हामीले वितरण गरेर विभिन्न तरिकाले त्यहाँ चाहिँ हामी मस्यौदामाथि छलफल गराउँछौँ।
समितिले 33% महिला आरक्षणको व्यवस्था पार्टीका सबै संरचनामा लागू गर्न पनि प्रस्ताव गरेको छ।